दुबोको माला।
धेरै मान्छे स्टेजमा चढ्दैन नि। स्टेजमा धेरै मान्छे।
यज्ञमूर्ति तिमिल्सिनाजी पत्रकारको तर्फबाट वेलकम गर्दै हुनुहुन्छ। प्यारो बहिनी, हामी सबैको ब्युटिफुल मोडल। मैले भनेको थिएँ, ढाकाको सारीमा संस्कारी छोरी बनेर उपस्थित रहन्छ। उनको उपस्थितिले दर्शकहरूलाई निकै खुसी तुल्याउँछ। अब हामी प्रस्तुतितर्फ जान्छौँ। फोटोसुट केही समय पछाडि गरौँला। Thank you so much. अब ब्याक गर्नुहुँदैछ सबैजना, प्लिज। सहज बनाइदिनुपर्छ। अब सँगै आउनुभएकी ब्युटिफुल नायिका प्यारी बहिनी नारायणी खत्रीलाई पनि अगाडिपट्टि आमन्त्रण गर्दछु। ओ नो, बहिनी लाग्यो? उहाँलाई रेस्क्यु गर्नुहोस्, उहाँलाई लाग्यो, प्लिज। पोडियम ढलेर बहिनीलाई लाग्यो, प्लिज।
म नजिक छु, म त हामीसँगै जानुपर्छ भनेर चाहिँ उहाँले बिहान 7:55को टिकट काटिदिनु भएको थियो, तर म 2 बजी आइपुगेँ बहिनी। दिनभरि एयरपोर्टमा बसेको, बिहानदेखि थाकिरहेको छौँ र हामी भर्खरै होटलमा आएर फ्रेस भएर हामी यहाँ आएको छौँ। त्यही भएर अलिकति ढिलो भयो, यसको लागि माफी माग्न चाहन्छौँ र अब नाचौँ है त। Thank you. र अब हामी नाच्नुपर्छ है त। हस्, अब हामी नाचौँ है। अनि पछि एउटा कुरा गरिहालौँ, सल्लाह गरिहालौँ। चलचित्र आबाट आमा हेर्नुभयो कि नै? कसले कसले हेर्नुभयो? आज 10औँ दिनमा लागिरहेको छ हल हलमा, नेपालभरिको हल हलमा आज 10औँ दिनमा चलचित्र लागिरहेको छ। तपाईँहरूको सम्पूर्ण नेपालीहरूको माया पाइरहेको छ, यसको लागि मोरी मोरी धन्यवाद। सायद तपाईँहरूले मुभी हेर्नुभयो होला र हेर्नु भएको छैन भने नजिकको सिनेमाघरमा यहाँ छ नि होइन, हल छ होइन? गुड, हलमा गएर हेर्नु होला चलचित्र आबाट आमा। हामी चलचित्र आबाट आमाको गीतमा पनि पर्फर्म गर्नेछौँ। हेर्नुभयो, कस्तो लाग्यो? धन्यवाद, thank you. रुनुभयो? एकदम क्षमा चाहन्छु, माफी माग्छौँ हामी। तपाईँ मुभी हेर्दा रुनुभयो, हामी चलचित्र सुटिङ गर्दाखेरि रोयौँ, महिनौ दिनसम्म रोयौँ हामी। र त्यो चलचित्र हामी अहिले पनि हेर्दाखेरि, दसौँ पटक हेर्दा पनि म रुन्छु, अझै पनि रुन्छु त्यो फिल्म हेर्दाखेरि, किनभने हामी सबैको यथार्थ छ, नेपालीहरूको यथार्थ बोकेको फिल्म हो र लेसन पनि छ। आमा बुवाले कति माया गर्छ हाम्रो छोराछोरीको लागि र छोराछोरीले कति माया गर्छ आमालाई, आफ्नो बुवालाई भनेर चाहिँ देखाउन खोजेको छौँ। यसको लागि यो मायाको लागि धन्यवाद। र विदेशमा पनि अमेरिका, अस्ट्रेलियादेखि लिएर जापान सबैतिर मुभी चलिरहेको छ। दुबई, कतार, मलेसियामा लाग्दैछ, बहराइनमा लागिरहेको।
यहाँले फोटो सेसनको कार्यक्रम गर्दै हुनुहुन्छ। अब भने यस पछाडिको कार्यक्रम, यो कार्यक्रमलाई करिब करिब समापन गर्नको लागि मायाको चिनो कार्यक्रम बाँकी छ। दलशाहकै प्रस्तुति बाँकी छ अझै। रूपेश कार्की बिहानदेखि कति आत्तिएको भाइ, केही हुँदैन, कति बस्नु त, जानु परेन। ओके, म रूपेश कार्कीलाई अबको यस पछाडिको कार्यक्रम सञ्चालनको लागि माइक्रोफोन हस्तान्तरण गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पाल्पाका अध्यक्ष, आफैमा सञ्चारकर्मी, राम्रो गायक रूपेश कार्की। र तपाईँहरूको माझबाट भने भोलि यहाँहरूसँग रहनेछु। आजलाई भने बिदा हुन्छु, नगर्ने, म बिदा हुन्छु, किनकि मलाई पनि रेस्ट चाहियो। बिहान बिर्सिँदै रुँदै हुनुहुन्छ उहाँ। कसैले चिन्नु भएको?
तपाईँहरूमध्ये कसैको बच्चा हुनुहुन्छ भने ख्याल गरिदिनु होला। ओके, अब बिस्तारै बिस्तारै तपाईँहरू आफ्नो घरतर्फ पनि प्रस्थान गर्नुहोला, किनकि टाढादेखि पनि आउनु भएको छ। यहाँहरू कलाकारको मायाले यहाँसम्म तानिनु भएको छ। यो माया सधैँ कायम रहोस् तपाईँहरूको। Thank you so much. भाइ अमित चन्द पनि हामीसँग हुनुहुन्छ। अमित भाइलाई पनि पाल्पामा धेरै धेरै स्वागत छ। जुरी ठाकुर, अमित चन्द, पल शाह, नारायणी खत्री, मन्जु पौडेल हाम्रो टिम हो नि त यो बेला बेला। Thank you so much. अझै रमाइलो गर्ने हो? ठिकै छ। भोलिको आकर्षकको रूपमा तपाईँसँग ज्योति मगर आउँदै हुनुहुन्छ है। त्यसै गरी शिरीष देवकोटा। दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो मुखारवृन्दबाट सम्बोधन गरिदिनको लागि हामी सबैका आहा पल शाहलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछौँ। अबबाट आमा हेर्दै गर्नुहोला।
Thank you Manju दिदी, thank you. नमस्ते पाल्पा। सँग म धेरै देश विदेशमा मैले सेयर गरेको छु। मन्जु दिदी हुँदा छुट्टै एनर्जी आउँछ, यो माहौल छुट्टै राम्रो बन्छ। यसको लागि मन्जु दिदीलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद मन्जु पौडेल दिदी, thank you.
Okay, बिस्तारै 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 तान्यो पल शाहले, हो कि होइन? कति मिठो माया, कति राम्रो सम्बोधन यहाँहरूले दिनुभएको छ। यहाँ सानो नानी हराएको हेर्नुहोस् है। Alright. रमाइलो भयो। पल शाहको फ्यान फलोइङ एकदमै म्याक्सिमम छ। यति बेला उहाँको डाइहार्ड फ्यान उहाँलाई पैसाको माला यसरी लगाइदिएर माया दर्शाउँदै हुनुहुन्छ। वाह। अन्जु खाम्चा, नारायणीलाई पनि रे, नारायणी बहिनी आऊ अगाडि। कति मेहनत, कति माया, अन्जु बहिनीको यो मिठो माया। वाह, कति खुसी। हाम्रो रूपेशजी कता जानुभयो, प्रतिष्ठानका अध्यक्ष? ओके, अन्जु बहिनीलाई धेरै धेरै धन्यवाद। आज मैले पल शाहको लुक्स एकदम फरक देखेको छु। Something is special, right? मलाई आज जुरी ठाकुरले हेयर स्टाइल चेन्ज गरिदिए जस्तो लाग्यो। एकचोटि टोपी खोलेर हेर्दा कसो हुन्छ? हाम्रो जुरी युनिसेक्स सलुनका उहाँको specially hair designer, makeup artist जुरी भाइ अलिकति अगाडि आइदिनुहोस्। उहाँलाई पनि जोरदार ताली बजाएर पाल्पामा सम्मान दिनुहोस्। जुरी ठाकुर। पल शाह आफै राम्रो हुनुहुन्छ, तर उहाँलाई अझै स्टाइलिस बनाउनको लागि जुरी ठाकुर सधैँ अगाडि हुनुहुन्छ। उहाँ मात्रै होइन, उहाँले नेपालका थुप्रै सेलिब्रेटी, थुप्रै स्टारहरूलाई राम्रो बनाउनुहुन्छ। जस्तै हाम्रो राजेश हमालको पनि उहाँ हेयर डिजाइनर हो। प्यारी बहिनी नारायणी, तिमी कहाँ गएर आएको? मोनिकामा त होइन? मलाई थाहा छ, ऊ पनि मोनिका युनिसेक्स सलुन काठमाडौँमा। म पनि रश्मिलाज फेसियल हाउसबाट हो। हामी सबैजना राम्रा त छौँ, मनका त राम्रा छौँ, अनुहार पनि कहिलेकाहीँ डेन्टिङ पेन्टिङ गर्नुपर्छ। यो हाम्रो रियल लाइफ पक्कै पनि रियल लाइफभन्दा फरक रहन्छ। अब यस कार्यक्रममा जुरी ठाकुरलाई यहाँ हाम्रो आयोजक टिमबाट माला लगाएर सम्मान गर्दै हुनुहुन्छ। अगाडिपट्टि हाम्रो दाढी फाल्ने भाइ एकदमै लभली, प्यारो, साह्रै असल ज्ञानी लाग्छ मलाई। युनिसेक्स सलुन काठमाडौँ बानेश्वरमा छ है, तपाईँहरूलाई पनि राम्रो बन्न मन लाग्यो भने। अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जुरी, हामी पनि फोटो खिच्छौँ नै। मलाई पल शाहले भन्नुभएको, सबै पाल्पामा यो टुँडिखेल पुरै उज्यालो होस् ताकि तपाईँहरूको मोबाइलको टर्च लाइट बल्नुपर्छ।
आजै भेट भएको सुनेको हो। ल सबैले म परे पाल्पाली भनौँ त, पाल्पाली जतिले। म परे है माया पाल्पाली, म परे पाल्पा, म परे। भए गीत प्ले गरिदिनु हुनुको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो गीत लिएर जानु भएको छ होला एकजना भाइ विजय दाई, विजय दाई कता हुनुहुन्छ? गीत रेडी छ भने त्यहाँ भनिदिनु होला। यहाँले फोटो खिच्दा एकदम शान्त रूपबाट फोटो खिचिदिनु होला। गीत रेडी छ? ओके, यो स्टेजबाट अलिकता खाली गरिदिनु होला। अब हाम्रो अर्को प्रस्तुति बाँकी छ। अब अर्को प्रस्तुति बाँकी छ। प्लिज प्लिज थोरै ब्याक भइदिनु होला। अब अर्को प्रस्तुति धिपी धिपी बलेको दियो र म परे है माया पाल्पाली गीतको नायिका सर्व
है, सबलाई नाम लिएर भन्न पर्ने त्यो अवस्था होइन होला। सरहरू थोरै तल आइदियो भने पनि केही बिग्रिन्न क्या हाम्रो। अब यहाँ डान्स पनि सकिहाल्छ, टाइम पनि छैन।
ओके, ल यहाँले भनेको कुरा मैले बुझेको छु र सुनेको पनि छु। ओके, अब भने
नेपालबाट मात्र होइन, संसारबाट यो पाल्पाको माया देख्नु भएको छ। यसको लागि तपाईँ पाल्पावासीलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद। र सम्पूर्ण आयोजक टिमलाई, तेस्रो तानसेन महोत्सवका सम्पूर्ण आयोजक टिमका साथीहरूलाई धन्यवाद छ। हाम्रो विशेष अतिथिहरू हुनुहुन्छ यहाँ, सबै हाम्रो जति हुनुहुन्छ अतिथिहरू सबैले मेरो नमस्कार छ।
गायिका उहाँले दुबोको मालाबाट उहाँलाई welcome गर्दै हुनुहुन्छ। यो दुबोको माला छिट्टै बुहारी पनि आउँछ अब पल। हामी बुहारीको प्रतीक्षामा पनि छौँ, हो कि होइन? कति सुहाएको।
गर्न पाएँ, त्यसको लागि एकदम आभारी छु।
र मलाई चाहिँ
सर्वप्रिय नेपाली चलचित्रका नायक पल शाहसँगै नेपाली म्युजिक भिडियोकी नायिका नारायणी खत्री हामीसँगै सहयात्रा गरिरहनु भएको छ। व्यस्तताको बावजुद पनि धेरै दिनको मेहनत पश्चात यहाँलाई पाल्पा ल्याउन सफल भइयो। यहाँहरू सबैले सबै सबैको मायाले गर्दाखेरि आज उहाँहरूलाई पाल्पा ल्याउन सफल भयो। यहाँहरू सबै सबैलाई हार्दिक सम्मान छ। नेपाली चलचित्रका सुपरस्टार, नेपाली चलचित्रका सुपरस्टार पल शाहज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु भने प्रदान गरिदिनुको लागि व्यवस्थापक आदरणीय भेषराज तिमल्सिनाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि, मायाको चिनो ग्रहण गरिदिनुको लागि आजको मुख्य आकर्षकको रूपमा रहनुभएकी सर्वप्रिय नायिका नारायणी खत्रीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु भने प्रदान गरिदिनुको लागि लाइट अन गरिदिनु होला। लाइट अन गरिदिनु, अलिकति पछाडि पछाडि बसिदिनु होला है। यो मायाको चिनो ग्रहण गर्नुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। खाता पनि छ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु, यसै गरी जुरी ठाकुरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकदमै कष्टकर मेहनत गरेर हामीलाई यो सुविधा प्रदान गर्नुभएको छ। यसै गरी अमित चन्दज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अमित चन्दज्यू, जुरी ठाकुरज्यू, यसै गरी अमित चन्दज्यू प्रदान गरिदिनुको लागि व्यवस्थापक आदरणीय भेषराज तिमल्सिनाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो एकचोटि फोटो खिचिसकेपछि तपाईँहरू पछाडि गइदिँदा के हुन्थ्यो? यसो पछाडि गइदिनुहोस् है।
यहाँले गर्नुभएको योगदानको उच्च गर्दा गर्दै यो मायाको चिनो प्रदान गरेको छ। यसै गरी यो मायाको चिनो ग्रहण गरिदिनुको लागि गायिका, आजको आकर्षकको रूपमा रहनुभएकी गायिका ममता कोइरालाज्यूलाई अग्रभागमा आएर मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह छ। यो फोटो पछि लिउँला है, अब यो मायाको चिनो पहिला दिन पर्यो, त्यसबाट बल्ल पछि फोटो है। ल, फोटो खिचेपछि तपाईँहरू तल गइदिनुहोस् त प्लिज। सुरक्षा निकायका साथीहरू कृपया यो व्यवस्थापन गरिदिनु होला। यो फोटो खिचिसके पछाडि तल गइदिनु होला कृपया। यो उभिएर यहाँ टाँसिएर मात्रै हुने भएन। यसै गरी सिमरन परियार आजको मुख्य आकर्षकको रूपमा रहनुभएकी सर्वप्रिय गायिका, मैले बिर्सिरहेको मेरो प्रिय बहिनी, यो नायिकाको हिरोको रोल पछि आउँछ भने जस्तै मेरो प्रिय बहिनी जो अन्तरात्मामा हुन्छ नि, त्यो जहिले पनि अन्तरात्मामा हुन्छ, मेरो प्रिय बहिनी मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हिजो पनि हामीले अत्यन्त बिहानदेखि नै कोसिस गरेका थियौँ, हिजो ल्याउन सकेनौँ। आज जेन तेनै यहाँलाई तानसेनमा ल्याएको छ। हार्दिक सम्मान। अलि यसो गर्नु त, अलि यसो अगाडि भयो भने त फोटो कताबाट आउँछ त, होइन? तसर्थ हिजोदेखि अत्यन्त कोसिस गर्दा गर्दा आज बहिनीलाई तानसेनमा ल्याउन पाएका छौँ। मायाको चिनो ग्रहण गर्नको लागि ममता कोइरालाज्यूलाई अग्रभागमा आएर मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। कृपया ल, भयो, ल। ल। ओके, मायाको चिनो ग्रहण।
ए, बिचरा पछाडि केही होला नि, अलि सम्हालेर उ गर्नु। त्यस्तो होइन नि, माया भनेको सबैलाई माया हो। हजुरलाई कस्तो लाग्यो?
नमस्कार, जय गीत, जय सङ्गीत, जय तानसेन, जय तानसेन महोत्सव, जय पाल्पा। Thank you.